यति हाइटमा हामी यो यारी 3675 मिटर।
3675 मिटर रहेछ सर।
कुनै जमाना यहाँ एकदमै तोरी फल्ने, यहाँको साउले चाहिँ तोरीको तेलले चाहिँ घट्ट घुमाउने भन्ने चाहिँ भनाइ पनि छ। यो यत्रो फाँट छ एकदमै। यहाँ सुक्खा बन्दरगाह बन्दैछ अहिले। अब यसको चाहिँ फिजिबिलिटी चाहिँ भइसकेको छ र यसको रिपोर्ट चाहिँ बुझाउने काम चाहिँ हुँदैछ। त्यो लगायत यो तोरीका लागि एकदमै जिल्लाभरिकै एकदम चर्चित प्रख्यात ठाउँ चाहिँ यारी हो। आज हामी संजोगले यारी हुँदै नारा र हिल्सासम्म जाने क्रममा छौँ र यही क्रममा यहाँ गुम्बा निर्माण भइरहेको स्थानमा आएर हामीले एक किसिमको मनोरञ्जन भरपुर लिइरहेका छौँ। अहिले जुन शिव सरले एकदमै यो भिडियो लिने काम गरिरहनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद राजन सर। ल, स्मरण रहोस्, हाम्रो पत्रकार महासङ्घको अध्यक्ष राजन रावत सरले भनिसक्नुभयो पुरा यो तोरी फल्ने फाँट। अब यहाँको साहुहरूले तोरीको तेलले घट्ट घुमाइदिन्छु भनेर पनि हामीले सुनिसक्यौँ सरबाट। तोरीको तेलले घट्ट घुमाइदिन्छु भनेर भनेको पनि हामीले सुनिसक्यौँ सरबाट। ल, अनि यस्तो राम्रो यहाँ फाँट रहेछ। यो पुरानो बस्ती, यो यारीको यो पुरानो बस्ती यारीको तल रहेछ। अब हामी नारालेख त्यतातर्फ हामी अगाडि बढ्दैछौँ, हामी जाँदैछौँ। यारी बजार देखिरहेको छ। ल, नाम्खा गाउँपालिका वडा नम्बर 5 को यारी बजार। हामी अहिले यहाँ समुद्री सतहदेखि करिब 3665 मिटरको उचाइमा छौँ। 3665। चिफ सर, कस्तो भइरहेछ यात्रा?
त्यो त कम रहेछ। एकदम फ्यान्टास्टिक भन्दा पनि महा फ्यान्टास्टिक भइरहेछ अहिलेसम्म, बिहानदेखि अहिलेसम्मको यात्रा।
फन्टास्टिक। खानपिन सब ठिक छ नि सर?
खानपिनदेखि लिएर गुरुजी, के अरे गुरुजीदेखि लगेर चाहिँ सबै हाम्रो टिम नै एकदमै रमाइरहेछ, एकदम
हजुर हजुर, हो, रमाइलो छ, रमाइलो छ सर। हस् सर, हस्।
टिम नै रमाइरहेछ।
डिन सर, रमाइलो छ?
असाध्यै रमाइलो छ सर, यो त हुनु रमाइलो छ नि।
रमाउनु भएको छ है सर? हजुर हजुर सर,
ल।
दामी छ है नन्दजी, मनोहर ठाउँ छ है।
एकदम राम्रो छ, मन लाग्यो भने यस्तो एकदम राम्रो छ।
ठिक छ नन्दजी? अँ
यस टोली नै राम्रो लाग्यो यात्रा चाहिँ।
हो हो,
आज हिजो बस्ने मजाले पार्टीमा फुलझोल खिच्ने बसेर त्यो ढङ्गै लाग्छ कि फेरि त्यहाँ।
अँ हो, अँ
आज उयो।
हो।